फुल झरेको थियो अनि।
दर्शक महानुभावहरू, हामी सुन्तला खाँदैछौँ। अहिले भनेको फागुनको जे होस् आज 20 गते। अनि यो चाहिँ सिजनेबल सुन्तलाहरू रोप्दै जाँदा विभिन्न किसिमको सुन्तलाहरू फल्दो रहेछ होइन। सुन्तला चाहिँ यहाँ छ, केही सुन्तलाहरू हामीले खाइसक्यौँ। हाम्रो दाइले सुन्तला देखाउँदै हुनुहुन्छ। सुन्तला भन्दा पनि ध्यान अरूतिर, तपाईँहरूले सुन्तला हेरिरहँदा ध्यान अरूतिर नगर्नु है, फेरि राम्रो हुँदैन।
आधी बोरा जति लगभग खाइयो।
सुन्तला मात्रै हेर्नु होला। त्यसै गरी
म चाहिँ सुन्तलै मात्रै हेर्नु।
यता हाम्रो फुपाजु अनि 20 वर्षमा इन्डियाको मिजोराममा बसोबास गर्नुहुन्छ अहिले अस्थायी। र त्यसै गरी 20 वर्षमा आउनुभएको छ हाम्रो देश नेपाल घुम्दै, हाम्रो ससुराली पनि भनौँ न, हाम्रो फुपाजु आउनुभएको छ। भेटघाट गर्ने मौका पायो, खुसी लाग्यो। हाम्रो दाई प्रकाश दाई प्राय मेरो फेसबुकमा हुनुहुने साथीहरू कमैले मात्रै तपाईँहरूले चिन्नुहुन्न होला, प्राय परिचितै नाम हो। उहाँ पनि एउटा अडान लिएर आउनु भएको छ, जो बाँकी कुरा पछि नै हुनेछ भन्ने भन्दै हाम्रो भाइ दिपेश है, बढी मात्रामा चाङ्गी भनेर अहिले निकै प्रख्यात भएको छ। चाङ्गी भन्दाखेरि कुखुराको भाले नसम्झिनु होला, शिर मात्रै हो। यसो यसो फन्नी है साथीहरू होइन।
टिकटकमा खोज्दा पनि चाङ्गे भनेर खोज्यो भने भेट्छ।
अनि यता हाम्रो बहिनी अघि पनि हाम्रो बात भएको थियो, अनि इन्डियाको जम्मू कश्मीरमा ज्वाइँ हुनुहुन्छ है। यसो नजर मार्ने काम नगर्नु केटाहरू होइन, फेरि गर्दन सिधै है।
अमिलो छ।
अनि यता हाम्रो फुपू 20 वर्षमा आउनुभएको।
बुझ्दैन।
अनि मलाई त तपाईँले बाटोमा भेट्दा पनि चिन्नुहुन्थेन होला है फुपू?
त्यो चाहिँ पुरानो हो।
हो। अनि जे होस् म पनि हुन त उमेरले अब अलि माथि नै पुगेँ, तैपनि फुपूहरू उता जानु हुँदाखेरि हामी अलिक सानै थियो रहेछ।
सानो बच्चाहरूकै नि त।
अनि जे होस् यता हाम्रो दिदी र भेनाजु, अनि हाम्रो ठुलो दिदी पनि अघि बोल्नु भएको थियो, यस्तो राम्रो बोल्नु भएको थियो है, के गर्नु रेकर्डै नभएर भने।
बरु सन्तोष चाहिँ मसँग गर्न पाइएन।
जे होस् साथीहरू सबैजना फुपाजु, दाई, भाइ, दिदीहरू, मेरो जेठी दिदी उता हुनुहुन्छ, अनि फुपूहरू, बहिनीहरू, भेनाजुहरू सबैसँग भेटघाट हुँदाखेरि मन साह्रै प्रफुल्लित भएको छ।
के अरे, हाँसीका तामाङले भने जस्तो आउला नि फेरि।
र यो सौभाग्य पनि भन्नुपर्छ हामीले, सधैँ हामी एकअर्कामा भेटघाट भइरहने मौका पाइँदैन। अनि विविध आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो कामले गर्दाखेरि सो मैले तपाईँहरूलाई मेरो फ्यामिलीमा एकअर्का भेटघाट भएको रमाइलो पलहरू प्रस्तुत गरेँ। हाम्रो दाइले चस्मा लाउनु भएको चाहिँ बुझिएन, कमेन्ट भन्दा पनि कम्प्लेन नभने कमेन्ट गरेँ मैले, के हो यहाँ त्यहाँ लाउनुको कारण चाहिँ?
मेरो चाहिँ यस्तो छ, यो चाहिँ अब मान्छेको आँखामा समस्या भएर चस्मा लगाउँछ होइन, कसैको छातीमा समस्या भएर यहाँ झुन्ड्याउँछ।
हजुर, हो हो,
मेरो चाहिँ यो दुईवटा भागमा समस्या छ क्या,
ए ए ए ए
त्यसले गर्दा अनि यहाँ यो दुईतिरको यो फोकामा समस्या भएको कारणले गर्दा जहिले पनि म यो यहीँ लाउने गर्छु।
अँ कुरा बुझ्नुभयो होला साथीहरू तपाईँहरूले।
त्यसले गर्दा कन्फ्युज हुन्छ।
हाम्रो जम्मा 3 पाउन्डको मस्तिष्क हुन्छ भन्छ, त्यसमा पनि 1 पाउन्डमा खरबौँ कोषहरू। अब हाम्रो दाइको केही कोषहरूमा समस्या भन्नु खोज्नु भएको कि मैले बुझ्नु चाहिँ अलिक क्लियर बुझिनँ होइन। जे होस् दाइले भन्नुभएको कुरा तपाईँहरूले चाहिँ बुझ्नै भयो होला। मैले थोरै एउटा मजा गरेको इन्टरटेनमेन्ट है साथीहरू होइन।
मैले पनि फेरि रमाइलो है फेरि खास यहीँ लगाइरहनु पर्छ।
हो, रमाइलो मात्रै गरेको
अब सबैजना बसेर रमाइलो इन्जोय गरिरहेको बेलामा सबैलाई चस्मा लगाएर के हेर्नु भनेर फेरि यहीँ लाउँदा चाहिँ म्याचिङ गरेको छ होइन, त्यही भएर मैले माथि नै लाउने गर्छु।
होइन। तपाईँलाई त त्यही लाउँदा चाहिँ म्याच गर्दो रहेछ, फेरि दाइलाई यस्तै ह्यान्डसम देखिँदो रहेछ। हो ल ल, It's okay साथीहरू। सो फन्नी इन्टरटेनमेन्टको कुरा पनि भयो भन्दा अब धेरै अहिलेलाई नबोलेर फेरि साँच्नुपर्छ। नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा उपस्थित हुनेछु। धन्यवाद।